पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजा ज्ञानेन्द्र शाह शालीन व्यक्ति हुन्, उनी एकदमै राम्रो व्यक्ति हुन्, यदि नेपालका राजनैतिक दलहरू सच्चिएनन् भने पुनः राजा ज्ञानेन्द्रको हातमा सत्ता जान्छ र ज्ञानेन्द्र शाह यो देशको बागडोर सम्हाल्न पुग्छन्, नेपालका राजनैतिक दलहरूमा समयमै चेतना आउनु पर्यो भन्ने जस्तो एउटा अभिव्यक्ति दिनुभयो भने राजा ज्ञानेन्द्र शाह यति बेला भारतको सिलगढीमा हुनुहुन्छ र आरएसएसका नेता मोहन भगवतसँग उहाँले भेटघाट गर्नुभएको छ भने अर्को विषयवस्तु केपी शर्मा ओलीले हिजो एउटा मात्रै अन्तर्वार्तामा के भन्नुभयो भने म यो आयोगलाई बयान पनि दिन्न, मलाई गोली ठोके हुन्छ, मलाई मारिदिए हुन्छ, तर म यो आयोगलाई बयान दिँदिनँ, म केही पनि दिन्न, म यो आयोगलाई पनि मान्दिनँ, म गोली खान तयार छु भन्ने अभिव्यक्ति दिनुभएको छ भने मिराज ढुंगाना लगायतका व्यक्तिहरूले आजबाट आन्दोलन सुरु गरिसक्नु भएको छ। संसद पुनर्स्थापना सँगै सर्वपक्षीय सरकार हुनुपर्छ भनेर जेनजी अभियन्ता मिराज ढुङ्गानाले आजबाट आन्दोलन सुरु गर्नुभएको छ। देशैभरि आजबाट आन्दोलन सुरु भइसकेको छ। यी आज विविध विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ। डाक्टर साहब, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको जुन एकले अर्कोलाई आक्षेप लाउने कुरा आइराख्दाखेरि हिजो मात्रै केपी शर्मा ओलीले के भन्नुभयो भने म गोली खान तयार छु तर म बयान दिँदिनँ, मेरो घरमै आउँछन् भने चिया खुवाएर पठाइदिन्छु तर म बयान दिन्न भन्ने अभिव्यक्ति दिनुभयो। केपी शर्मा ओली जतिको साहसी व्यक्ति त आखिर कोही पनि रहन्छ, उहाँ खतरा नेता हुनुहुँदो रहेछ नि त।
हजुर,
कसरी लिनु भएको छ यसलाई?
केपी ओलीले जसरी बोल्यो नि त्यसरी इतिहासमा दुई तिनवटा शासकहरूले बोलेका र उहाँहरूले मृत्युदण्ड वरण गरेका इतिहासहरू हामीसँग छन्। अमेरिकाले सद्दाम हुसेनलाई 15 दिनभित्र सत्ता र देश छोड्नुहोस् भन्ने परिणाम नमान्दाखेरि उहाँलाई सद्दाम हुसेनकोले चाहिँ मृत्युदण्ड वरण गर्नु पर्यो, एउटा विषय। अर्को, चाउचेस्कुले जनताको अभिमतलाई अस्वीकार गर्दा मृत्युवरण गर्नु पर्यो र मृत्युदण्ड वरण गर्नु पर्यो। र त्यति बेला रोमानियाका जनताले चाहिँ चाउचेस्कुलाई सत्ताबाट मात्रै छोड भन्ने अभिमत दिएका थिए, होइन। यो विषयका हकमा उस मालीका राष्ट्रपति हुसेन हाब्रेको हकमा पनि त्यो विषय लागू हुन्छ, होइन, एउटा विषय। अनि अर्को विषय, केपी ओलीले काठमाडौँ आउन नसक्ने एउटा परिबन्ध के छ भने उहाँलाई स्थान हद तोकिएको छ क्या।
काठमाडौँ गइराख्नु भएको छ, भक्तपुरबाट काठमाडौँ जानुभएको छ, ललितपुर जानुभएको छ, चारैतिर घुमफिर गरिराख्नु भएको छ, म जान्छु भनिराख्नु भएको छ, उहाँलाई रोक्न सक्ने कसले?
होइन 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 होइन, मैले घुमे होइन होइन, जान्छु भन्नु र जानुमा बिचमा फरक जानु फरक होइन, त्यो होइन, यसो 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 त्यो प्रसङ्ग चाहिँ महाधिवेशनमा के अरे नेपालभरिबाटै त्यो के अरे तपाईँको चाहिँ अहिले त खास कार्यकर्ताहरूलाई चाहिँ जुन ल्याइएको थियो, विशेष गरिकन अधिकांश चाहिँ के अरे त्यो कार्यकर्ताहरू चाहिँ खरिद गरेर ल्याइएको अवस्था रहेछ।
जानुभयो त अस्ति भक्तपुरबाट काठमाडौँमा जानुभयो, भिरकुटी मण्डपमा उहाँको अधिवेशनै थियो। कार्यकर्ताहरू।
उनीहरूको जगमा उहाँले काठमाडौँबाट के अरे तपाईँको चाहिँ के अरे भक्तपुरबाट काठमाडौँ आएको अवस्था चाहिँ हो। हामीले कहिलेकाहीँ के भने सत्य विषय पनि बोल्न जान्नुपर्छ क्या। अब अहिले आयोगमा बयान दिन जाँदाखेरि त एक दुईजना लिएर बाहेक त जान पाइएन। अब एक दुईजनालाई लिएर भक्तपुरबाट काठमाडौँ जान सकिन्छ कि सकिँदैन, यो विषयको उहाँले विश्लेषण एउटा गरेको अवस्था त्यो हो, होइन। जान सक्ने अवस्था चाहिँ विद्यमान छैन। उहाँले एउटा के स्वीकार गर्नु भने घर आउनुभयो भने म चिया खुवाउँछु भनेको, म बयान दिन्छु भनेको
तपाईँले त्यो भनिराख्नु भएको छ, तर हिजो मात्रै
एउटा विषय, बयान दिन्छु होइन, त्योभन्दा बाहेकको अरू विषय नै हुन सक्दैन। र अर्को विषय के हो भन्नुहुन्छ भने अब आम जनताले के प्रश्न खडा गरिसक्यो भने, केपी ओलीको बयान नलिनुको अर्को विकल्पै छैन आयोगसँग,
जसरी पनि लिनै पर्छ, म दिन्न भन्छ नि त, म गोली खान तयार छु रे।
लिनै पर्छ। केपी होइन, केपी ओली होइन, यसो पनि हुनसक्छ। एज अ होल अपराध मैले गरेको हुँ, यसको जवाब म नदिएर साइलेन्स बस्छु र सबै अभियोग म माथि प्रमाणित गर भनेको पनि हुनसक्छ नि।
किनभने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आत्मालाई ढाड्न सकिँदैन नि। म प्रधानमन्त्रीको कुर्सीमा बसेको छु, म अन्तर्गतका कारिन्दाको गोलीबाट 76 जनाको मृत्यु भएको छ, म अन्तर्गतको चाहिँ नि सेनाबाट सिंहदरबार संरक्षित छैन, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, राज्यका भौतिक संरचनाहरू जलेका छन्। त्यसको जवाबदेही स्वाभाविक रूपमा कानुनी रूपमा म कानुनी रूपमा जवाबदेही र जिम्मेवार। त्यस कारणले म राइट टु रिमेन साइलेन्स लिन्छु अथवा म के अरे बोल्दिनँ, अभियोग चाहिँ प्रमाणित गर्न चाहिँ म सहयोग गर्छु भन्ने अभिव्यक्ति पनि हुनसक्छ नि।
त्यसको तात्पर्य के हो त्यसो भए?
म बोल्दिनँ, म सबै स्वीकार गर्छु।
तपाईँले यो स्वीकार गर्छु भनिराख्नु भएको छ, तर के भयो भने हिजो रात्रि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर जसरी पनि केपी ओलीलाई समात्नुपर्छ, हत्या 23 गतेको गोली हानेर हत्या गर्ने व्यक्तिका अपराधीहरू हुन्, तिनीहरूलाई समातेर कारवाही गरिएन भने अझ देशमा ठुलो द्वन्द्व हुन सक्छ, तपाईँलाई मेरो समर्थन छ भन्ने सम्मका कुराकानी आए। खास के हो, के पाक्दैछ, देशलाई कतातिर जाँदैछ यो?
होइन होइन, त्यो विषय त्यो रवि लामिछाने सहकारी ठगको प्रतिवादी हो। हेर्नुहोस् है, बडो हामीले कहिलेकाहीँ योग्यता मुताबिकको चेतना पनि हुनुपर्छ क्या।
त्यो त अदालतले फैसला गरेको छैन नि त डाक्टर साहब।
गर्छ छैन, होइन नि, होइन होइन होइन।
अदालतले फैसला नगरेको विषयमा हामीले किन प्रवेश गर्ने?
अझ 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 अर्को विषय छ, गम्भीर विषय। जसरी केपी ओलीले यो राज्यको चाहिँ नरसंहार र राज्य संहार भएको विषयमा म केही पनि बोल्दिनँ, म त्यसको जवाबदेही छु र जिम्मेवार छु भन्ने ढङ्गले आफूलाई जुन ढङ्गले प्रस्तुत गरेका छन् नि, रवि लामिछानेजीले पनि के गर्नुभएको छ भने सहकारी ठगेको सबै बिगो मैले तिरेको छु, म तिर्न तयार छु, तर म बाहिर आउन पाऊँ भन्नुको अर्थ के हो? नैतिक रूपमा त कानुनमा नैतिकता पनि जोडिएको हुन्छ क्या। नैतिक रूपमा चाहिँ नैतिकता बिनाको कानुन परिकल्पना गर्न पनि सकिँदैन, बुझ्नुभयो भएन? कानुनको व्याख्या दार्शनिकहरू त्यसरी गर्छ। नैतिकता बिनाको कानुन, there is no law without morality भन्छ। त्यस कारणले रवि लामिछानेले के अरे त्यो सहकारीको प्रतिवादी, अहिले विशेष गरिकन तपाईँ राजसभाको सभापति भन्नुहुन्छ, त्यो गलत कुरा हो। उहाँ सहकारी ठगीको चाहिँ प्रतिवादी हो। सहकारी होइन, प्रतिवादी हामीले दोषी भनेका छैनौँ, प्रतिवादी, वादी नेपाल सरकार, प्रतिवादी रवि लामिछाने, हामीले त्यो भनेको छौँ, प्रतिवादी हो।
अदालतले फैसला गरिसकेको छैन क्या डाक्टर साहब? होइन होइन, प्रतिवादी
अनि प्रतिवादी रवि लामिछानेले जोसँग बसोस्, जोसँग बसेर जे किसिमको चाहिँ के अरे उसले आफ्नो चाहिँ अनुग्रही, पूर्वाग्रही, आग्रही ढङ्गले आफूलाई प्रस्तुत हुने विषयमा मैले केही त्यो विषयमा बोलिनँ। तर प्रतिवादी रवि लामिछानेले चाहिँ नि के अरे प्रधानमन्त्रीलाई भेट्दाखेरि जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिको जड भनेको के अरे अघि मैले भने नि पूर्वाग्रही, आग्रही, प्रतिशोधयुक्त छ। त्यस कारण यी दुईटा विषय छुट्टा छुट्टै विषय हुन् क्या, यिनीहरूलाई जोड्न आवश्यक छैन। रवि लामिछाने सहकारी ठगको प्रतिवादी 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 होइन
होइन, उनले भनेर क्या केपी शर्मा ओलीलाई तत्काल समात्नुपर्छ, अनि केपी शर्मा ओलीले भन्नुभयो म गोली खान तयार छु तर बयान दिन्न।
होइन त्यो रवि लामिछाने
त्यो भन्नु खोज्या के हो? उहाँहरूको दुईजनाको जुवारी चाहिँ के हो भन्नु खोज्या
होइन, जुवारी होइन, तिनीहरू एउटै स्ट्याटसका मान्छे हो। एउटा राज्य संहार र नरसंहारको
नाइके?
के अरे मुख्य अभियुक्त हो। अब राज्यले त्यसलाई अनुसन्धानको प्रक्रियामा ल्याउनुपर्छ, एउटा विषय। रवि लामिछाने सहकारी ठगको प्रतिवादी हो। अहिले तपाईँलाई मैले एउटा अनुसन्धानमूलक चाहिँ नि पत्रकारिता गर्न अनुरोध गरेँ, के गरेँ भन्नुहुन्छ भने अहिले सबैभन्दा असभ्य ढङ्गले प्रस्तुत को हुन्छ भने राजसभाका कार्यकर्ता हुन्छ। तपाईँले त्यो कमेन्ट हेर्नु होला नि, मलाई बडो खुसी लाग्छ। मलाई किन खुसी लाग्छ भने त्यस्ता जनता राजसभामा छन् क्या, बुझ्नुभयो नि। अनि त्यस्ता जनता एउटा के आएर छ भन्नुहुन्छ भने बडो इन्ट्रेस्टिङ पनि म तपाईँले त्यो सामाजिक सञ्जाल या त्यो एआईबाट बनाओ या के फेक भन्नु, 70 लाख मेरो रकम ओबामाले खाइदियो भन्दाखेरि रवि लामिछानेको माथि स्वर छ त्यसमा। अनि तलपट्टि कमेन्टमा चाहिँ बराक ओबामालाई कारवाही गर्नुपर्छ भन्ने कमेन्टहरू आउँछ। हो त्यो हो, त्यस्तो चेतनाको पनि तपाईँ हामीले छलफल गर्ने हो र।
ठिक छ, त्यसो
त्यस कारण यिनीहरूको जुवारी होइन, यिनीहरूको जुवारी होइन, यिनीहरू यो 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 ऊ छ नि, यो आपराधिक सुशासन छ नि, आपराधिक सुशासनबाट आपराधिकता मार्फत आफूलाई शासकको चाहिँ के अरे माला पहिर्याउन पाइन्छ कि भन्ने एउटा चाहिँ त्यो के अरे आपराधिक सोच हो।
भए हामी अन्तर्राष्ट्रिय राजनीतितिर लागौँ। त्यसो भए
यो दुइटै सोच, यो सोच बेकाबिल हो, अर्थहीन छ, औचित्यहीन छ। त्यस कारणले यी दुईटाका पछाडि तपाईँ हामीहरू लाग्नु हुँदैन।
ठिक छ। अब त्यो दुई के अरे अन्तर्राष्ट्रिय राजनीति र नेपालभित्रकै राजनीतिक कुराहरू। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नुभयो भने राजा ज्ञानेन्द्र शाहले यो देशको सत्ता सम्हाल्न सक्छन्, अब पुराना राजनैतिक दलहरू सच्चेनन् भने राजा ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा फर्किन सक्छन्, नेपालका राजनैतिक दलहरूको चेतना फैलिएन भन्ने उहाँले अभिव्यक्ति दिनुभयो। के राम्रो भन्नुभयो कि नराम्रो भन्नुभयो उहाँले?
होइन, एउटा तपाईँ हामीले लामो ऐतिहासिक विश्लेषण गर्न आवश्यक छ। नेपालमा आफूलाई कम्युनिस्ट बनाएर अत्यन्त कमजोर धरातलमा भयो भने उनीहरूले जप्ने मन्त्र भनेको राजाको बखान हो। यो तपाईँले बुझिराख्नु। चाहे तपाईँ केशरजङ रायमाझीका कुरा गर्नुहोस्, चाहे तपाईँ के अरे सिपी मैनालीजीका कुरा गर्नुहोस्, चाहे के अरे नारायणमान बिजुक छेकाईका कुरा गर्नुहोस्, यी भनेको नेपालमा एउटा चाहिँ परम्परा चाहिँ के छ भन्नुहुन्छ भने राजनीतिक जग सकियो भने राजाको बारेमा चर्चा गर्ने, जस्तै चाहे भीमरावलाई भन्नुहोस्, आफ्नो जग समाप्ति हो र नाङ्गियो भने राजाको जप गर्ने, राजाको मन्त्र जप्ने, राजाको भजन गाउने, राजाको कीर्तिमानी क्यालाई चाहिँ जप्ने, त्यो किसिमको एउटा परम्परा छ। विद्या भण्डारीले जे भनिन् त्यो एउटा वाक्य चाहिँ गलत छ।
के छ?
राजनीतिक दल नसचिएमा भन्ने वाक्य छ नि, राजनीतिक दल सचिएमा राजा स्थापित हुन्छ।
सच्चिएमा कसरी?
सचिएमा राजा स्थापित कसरी भन्नुहुन्छ भने कुनै पनि पुँजीवादीको नेतालाई चाहिँ बेलायतले भिसा दिँदैन, तर नेपालको सबैभन्दा कठोर कम्युनिस्ट हौँ भनेर आफूले जसले दाबी मोहन गिरङ सिंहहरू छन् नि, हो त्यस्तालाई बेलायतले चाहिँ के अरे भिसा दिन्छ। बुझ्नुभयो भएन? एउटा विषय त्यो बुझ्न जरुरी छ। त्यो किन मैले त्यो किन भनिराखेको छु भने विश्वभरिकै कम्युनिस्टहरू भनेको के हो भने पुँजीपतिको खेलौना हुन्। इभन कार्ल मार्क्सको अहिलेको लास पनि बेलायतमा छ,
अहिलेको लास पनि बेलायतमै छ, बेलायतमै छ।
होइन उहाँको लास, उहाँको मृत्युवरण बेलायतमा भयो, बुझ्नुभयो नि। त्यस कारणले विश्वका कम्युनिस्टहरू भनेको वैचारिक रूपमा सर्वहारा अधिनायकत्वको स्थापना गर्न लागेका होइन। यिनीहरू वैचारिक रूपमा, यिनीहरूको आचरणगत रूपमा, हरकतगत रूपमा, स्वभावगत रूपमा, यिनको चेतनाको रूपमा यिनीहरू चाहिँ कस्तो हो भन्नुहुन्छ भने ठ्याक्कै तपाईँले हाइनु भनेर सम्झिनु, प्राणीको हाइनु भनेर सम्झिनुहोस्। अर्काले गरेको अत्यन्त रिस मान्छन् यिनीहरू, अर्काको भुँडी लागेको असाध्यै रिस मान्छन्, अर्काले खाएको रिस मान्छन्, अर्काले लागेको रिस मान्छन्। अहिले तपाईँले संसदमा सबै सांसदको चाहिँ एकचोटि भुँडी, जुत्ता, कोट हेर्नुहोस् न, शेरबहादुर देउबाको भन्दा हजारौँ गुणा महँगो कोट चाहिँ के अरे त्यो केपी ओली र प्रचण्ड लाएर आउँछ, माधव नेपालहरू लाएर आउँछ, होइन। त्यस कारणले यिनीहरू के हो भन्नुहुन्छ भने कमजोर भयो भने राजाको गीत गाउँछन्, एउटा यिनीहरूको क्यारेक्टर हो, त्यति मात्रै सम्झिनुहोस् एउटा विषयमा। अनि अर्को विषय के हो भन्नुहुन्छ भने अहिले तपाईँले चाहिँ जुनसुकै पनि कम्युनिस्ट हुँ भन्नेलाई चाहिँ एक दुईवटा प्रश्न गर्नुहोस्। के प्रश्न गर्नुहोस् भने अनि संसारमा सबैभन्दा बढी नागरिक सर्वोच्चता र सर्वहाराको अधिनायकत्व भएको देश कहाँ छ भन्यो भने बेलायत छ भन्छन्, बेलायत छ भन्छन्, होइन। तर उनीहरू के ठिक छ भन्छन्, अलिकति पद भएको अलिकति दुई चारजना मान्छे वरिपरि घुम्ने कम्युनिस्ट रहेछ भने गणतन्त्र भन्छ। अनि त्यो पार्टी पद्धतिबाट निस्केको छ, हाइनाहरूको समूहबाट निस्केको छ भने त्यसले के भन्छ भन्नुहुन्छ भने गणतन्त्र के अरे राष्ट्र संस्था ठिक छ भनेर अभिव्यक्ति दिन्छ। अनि अर्को पनि बुझ्नु छ फेरि, त्यहाँबाट बिछटियो, यो कहीँ काम लाग्दैन यो भुस्तिग्रे भनेर त्यहाँबाट त्यो समूहबाट निकालियो भने अनि त्यसले चाहिँ राजावादीहरू कहाँमा आएर कथित राजावादीहरू भन्ने कहाँ आएर उसले के गफ लाउँछ, के दिन्छ, के कुरा चुट्छ भने कहाँ राजा संवैधानिक हुन्छ, राजा कहाँ हुन्छ? राजा त शक्तिशाली राजा हुनुपर्छ, 2019 सालको संविधान ड्राइभ गर्ने प्रकृतिको राजा हुनुपर्छ भनेर यतापट्टि जुन राजाको वास्तविक पोजिसन छ नि त्यो पोजिसनलाई चाहिँ धुमिल गराउन प्रयास गर्छ क्या, गर्छ। अनि त्यो राजाको राष्ट्र संस्था के हो, राष्ट्र संस्थात्मक शासन प्रणाली के हो, राष्ट्र संस्थात्मक शासन प्रणाली र लोकतन्त्र बिचको अन्तर सम्बन्ध के हो भन्न नबुझ्ने राजावादी अनि पछाडि बसेर ताली बजाउँछ।
उचाल्ने काम गर्छ त्यसो भए।
होइन, त्यो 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 चाहिँ काहीँ नबुझेको बिटुलिएको हुन्छ नि, बिटुलिएको छ, अन्धकारमा छ, उसको उद्देश्य त के छ भने हिजो त्यहाँ सक्ने जति बिगारेर आयो यता आयो, त्यसलाई बिगार्दै यो फटा छ, यो गलत छ, यो अनुपयुक्त छ, औचित्यहीन छ, यसको कुनै अर्थ छैन भने त्यो निकालिएर आयो। आइसकेपछि यतापट्टि ऊ त अब केमा लाग्छ भने उसले कहिले बनाएकै छैन। अब यतापट्टिको त्यो राजावादीहरूका आएर उचाल्छ। अहिले तपाईँले दुई तिनवटा स्वरहरू सुन्नुभयो होला। अनि 2019 सालको संविधान लागू हुनुपर्छ भनेर बोल्छ है, केही मान्छेहरू बोल्छ।
ओ
तिनको पृष्ठभूमि हेर्नुहोस् न, 1-1.5 वर्ष अगाडि होइन कम 1-2 वर्ष अगाडि कार्यकारी राष्ट्रपति हुनुपर्छ, के अरे माओसेतुङ जस्तो हुनुपर्छ, अनि के अरे लेनिनको जस्तो हुनुपर्छ भनेर बोल्छ क्या।
कम्युनिस्ट
अनि त्यसको चेतना कस्तो हुन्छ भने यहाँ नेपालका कम्युनिस्टहरू, इभन विद्यादेवीकै प्रश्न उठाउनु भएको थियो तपाईँले, विद्यादेवीहरू, केपी ओलीहरू अनि त्यो प्रचण्डहरू, यिनीहरू त पेटगासे हुन्, बुझ्नुभयो नि, पेटगासे। यिनीहरूको शिरभन्दा माथि पेट छ क्या। जस्तो यिनीहरू के बुझ्छन् भने यिनीहरूको चेतनाको स्तर, मैले त्यसै हाइनोसँग तुलना गरेको होइन क्या, यिनीहरूको चेतना कस्तो छ भन्नुहुन्छ भने उत्तर कोरिया कम्युनिस्ट देश हो भनेर बुझ्छन् यिनीहरू,
उत्तर कोरिया कम्युनिस्टको देश हो भनेर बुझ्छ।
यिनीहरूको चेतना। अनि यो अहिलेको राष्ट्रपतिको हजुरबाबु के थियो भनेर सोध्नु, एकचोटि सोध्नु न। हजुरबाबु पनि राष्ट्रपति, बाबु पनि राष्ट्रपति, छोरो पनि राष्ट्रपति, हुने उत्तराधिकारी पनि राष्ट्रपति भने त्यसलाई के भन्छ? वंशवाद। जहाँ वंशबाट शासन हुन्छ त्यसलाई के भन्छ?
राजकीय सत्ता, राजतन्त्र।
राजतन्त्र। राजतन्त्र जसले वंशबाट शासन गर्छ, विशुद्ध वंशबाट अत्यन्त निरङ्कुशताको मापदण्डबाट शासन गर्छ, अर्थात् त्यसले बोलेको विषय जुन छ त्यो सबै विषय चाहिँ कानुनका सरह लागू हुन्छ। त्यो चाहिँ के हो भने राजतन्त्रात्मक शासन प्रणाली हो। यहाँका जो आफूलाई कम्युनिस्ट भन्ने दलालहरू, पुँजीपतिका दलालहरू, दासहरू, यी हाइनाहरू, यिनीहरू के बुझ्छन् भने उत्तर कोरिया चाहिँ कम्युनिस्ट देश हो भनेर बुझ्छन् र त्यही पाठ सिकाउँदै गइराखेका छन्। एउटा विषय। अर्को विषय हाइनाहरूले त्यो के बुझ्छन् भन्नुहुन्छ भने चीन भनेको त समाजवादी देश हो भनिन्छ, चीन भनेको समाजवादी देश हो भन्ने। अनि चीन भनेको समाजवादी शासन व्यवस्था हो कि उदार अर्थतन्त्रको पुँजीवादी व्यवस्था हो भन्ने कुरा माओ सेतुङ र देङ साओ बिचको जुन द्वन्द्व छ नि, त्यो द्वन्द्व र देङ साओपिङले चाहिँ फोरमेन क्लिनको जुन अवधारणा ल्याए नि, ल्याइसकेपछिको पृष्ठभूमि बुझ्न नसक्नेहरू दासहरू, त्यो दलालहरू, दलाललाई त अरू केही छैन, जे सिकाइदियो त्यही सिक्ने नै हो। दलालले, हलीले, भरियाहरूले। अब नेपालमा कम्युनिस्ट भन्ने जुन चिज छ नि, यो वास्तवमा त्यो शब्दको चाहिँ दुरुपयोग हो। यिनीहरू कुनै पनि कम्युनिस्ट हो, यिनीहरू पुँजीपतिका खेलाउना हुन्, के अरे यिनीहरू व्याभिचारीका, व्याभिचार अपराधका यिनीहरू के अरे भागीदारहरू हुन्, यिनीहरू दासहरू हुन्, यिनीहरू दलालहरू हुन्, यिनीहरू कलोवादी हुन्, यिनीहरू पेटगासे हुन्। त्यस कारण कहिलेकाहीँ के बुझ्नु तपाईँहरूले जरुरी छ भने कलोवादीले र पेटगासेले के बोल्यो भन्ने कुरा बुझ्न आवश्यक छैन। यद्यपि मैले विद्या भण्डारीको यो भनाइले मैले भौतिक रूपमा उहाँलाई एकपटक भेट्ने अवसर प्राप्त गरेको छु, भौतिक रूपमा एकपटक भेट्ने अवसर प्राप्त गरेको छु र उहाँको त्यो उपस्थिति जुन छ नि, उपस्थिति सामान्यतया कम्युनिस्ट क्यारेक्टरको छैन।
के क्यारेक्टरको छ?
उहाँ चाहिँ अत्यन्त अर्को हो। अब उहाँ नजानेर पनि सुनिरहेरै बसिराखेको हुनसक्छ, त्यो पनि अनुमान लगाउन सकिन्छ। तर मैले त्यो लगाइनँ। विद्या भण्डारीजीले म जुन विषयमा प्रसङ्गमा म गएको थिएँ अनि उहाँले त्यो विषय सुन्नुभयो, अत्यन्त गहनताका साथ सुन्नुभयो। अन्तिममा त्यसको सोल्युसन पनि आफ्नो कर्तव्य म यसरी निर्वाह गर्छु भन्ने शब्दहरू भनेका कारणले अरू कम्युनिस्ट आचरणसँग विद्यादेवीको आचरण चाहिँ अलिक तुलना गर्न मिल्ने रहन्छ कि रहेछ।
मिल्दैन। उहाँ कुन स्वभावको मान्छे हो त्यसो भए? कुन स्वभावको मान्छे हो?
उहाँ चाहिँ विशुद्ध एउटा राष्ट्रसत्तात्मक शासन प्रणालीको एउटा उच्चतम शासकका रूपमा रहने प्रकृतिको उहाँको क्यारेक्टर चाहिँ मैले भेटेँ।
ए भनेपछि उहाँ पनि राज संस्था अथवा त्यही पद, त्यो पदमा बसिराख्न खोज्ने खालको देखियो।
होइन, त्यो क्यारेक्टर जस्तो होइन, जस्तो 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 म के भन्दैछु भने राजसंस्थात्मक शासन प्रणालीमा विश्वास गर्नेहरू उनीहरूको एउटा महान रोग चाहिँ के हुन्छ भने टोरीवादी हुन्छन् तिनीहरू, अर्थात् तिनीहरू अत्यन्त अज्ञानी हुन्छ। तर अज्ञानी हुनुका साथसाथै उनीहरूका सकारात्मक पोइन्ट के हुन्छ भने त्यो अत्यन्त इमान्दार हुन्छ। लगाएको उसले पाएको जिम्मेवारी र कर्तव्य जुन छ नि त्यो पुरा गर्छ र त्यसले जे सिकेको छ नि त्यो अत्यन्त इमान्दार ढङ्गले सिक्छ।
पुरा गर्छ।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका केही नेताहरू छन्, तिनीहरू बिचरा अज्ञानी छन् क्या, उनीहरू ज्ञान छैन। तर यद्यपि बीचबीचमा उहाँहरूको भूमिका गणतन्त्रको भरियावादी भएर आफूलाई प्रस्तुत गर्नुभयो। जस्तो कमल थापाजी सूर्य चुनावसम्म लड्न भ्याउनुभयो, राजेन्द्र लिङ्गदेल आतङ्कवादको प्रधानमन्त्री हुन भ्याउनुभयो। अनि उहाँ राजेन्द्र लिङ्गदेल चाहिँ के गर्नुहुन्न भने अर्काको भाषा पनि आफूले प्रयोग गर्नु हुँदो रहेछ। त्यो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो भन्ने भाषा चाहिँ अर्कैको रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको अर्कैको। त्यसलाई चाहिँ चोरेर उसको कपिराइट नले चोरिकन, बौद्धिक चोरी गरिकन उहाँले आफ्नो भाष्य बनाएको चाहिँ अवस्था देखिन्छ। र दुई चारवटा विषयमा मेरो तपाईँहरूले लिने इन्टरभ्यू गरेर अहिले त्यो भाष्य आफ्नो आफ्नो हो कि भन्ने बनाएको चाहिँ अवस्था देखिन्छ। त्यो जो वैचारिक रूपमा, आदर्शका रूपमा, नैतिकताका रूपमा जो राष्ट्रसंस्थात्मक शासन प्रणाली मान्दछ अथवा विश्वास गर्दछ त्यो मान्छे अत्यन्त प्रष्ट हुन्छ, अत्यन्त इमान्दार हुन्छ, अत्यन्तै कर्तव्यनिष्ठ हुन्छ। बुझ्नुभयो कि? अहिले तपाईँ हामीमा आम नेपाली जनतामा एउटा भ्रम के छरिएको छ भने नववादीहरू विशेष गरिकन यो नयाँ नयाँ जोगीहरूले बढी खरानी घस्ने छ नि, त्यो
होइन, नयाँतिर आउला कि त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ हामी राज संस्थातिर कुराकानी गरिरहेका छौँ।
कुरा विद्यादेवीकै होइन, विद्यादेवीकै प्रश्न।
यो भारत होइन, एकैछिन, भारतको राजामा, भारतमा राजा गइराख्नु भएको छ, तर नेपालका नेताहरूको टाउको दुखेको विषय छ क्या।
त्यस कारणले होइन, यसो छ, यिनीहरू त दास हुन् नि त, यिनीहरू त भरिया हुन् त।
त्यो
हिजो त्यहाँ यहाँ गणतन्त्र के गर्यो भने भतुवाईमा ल्यायो नि त, उनीहरूले कलो दिए, यो कलो खायो, उसले जे भन्यो तपाईँको चाहिँ एउटा असल शासक भए 76 जना मर्दा र सिंहदरबार के अरे जल्दा, सर्वोच्च अदालत जल्दाखेरि अझ म फेरि राजनीतिकै गर्छु, म पार्टी अध्यक्ष नै हुन्छु भने यो दुनियाँमा आजसम्म एकचोटि विचार गर्नुहोस् न, एकचोटि हेर्नु, कसैले पनि भनेन। इभन तपाईँको बेलायतमा ओलिभर क्रम्बलको सन्तान अहिलेसम्म पनि कुनै पनि राजनीतिक के अरे उसमा छैन, पदस्थापनमा छैन। किन भएन भन्दा मेरा पुर्खाले जुन क्रिया गलत यो बेलायतलाई जुन गलत ढङ्गबाट बेलायतलाई स्थापित गरे, त्यस कारणले हामी बेलायत देशका निमित्त र बेलायती जनताका निमित्त पातक हौँ भन्ने आफूले स्वतःस्फूर्त नैतिक रूपमा ग्रहण गरेर अहिले पनि ओलिभर क्रम्बलका सन्ततिहरूले चाहिँ बेलायतको शासन सत्तामा सहभागी छैन।
त्यो त मैले भन्न खोजेको।
त्यस कारणले अब तपाईँले भनेको विषय के हो भन्नुहुन्छ भने अब राजा गए भारत, राजा चाहिँ मलाई लाग्छ है फेरि होइन यता सुन्नुहोस्, होइन राजा त मोदीको पनि राजा हो नि, त्यो त नेपालीको राजामा एउटा स्ट्याटस एउटा भूगोलको परिधिभित्र बस्दाखेरि नेपालको राजा भन्ने विशेष स्वाभाविक हो।
त्यो नरेन्द्र मोदीसँग भेटेको फोटो नै एआईबाट बनाएको के हो, त्यही फोटोबाट तरङ्गित छन् क्या यिनीहरू चाहिँ।
उहाँ त हिन्दू सम्राटको हैसियत पनि अहिले पनि जीवित छ नि। उहाँलाई के अरे करोडौँ हिन्दूहरूले अहिले पनि उहाँलाई चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे राजाका रूपमा स्वीकार गर्छन् नि। त्यस कारणले यो टेरिटोरी त्यो भारत यो तपाईँको चाहिँ त्यहाँ मात्रै होइन, संसारका जुनसुकै देशमा हिन्दूहरू छन् त्यो सबै हिन्दूहरू भएका देशहरूमा राजा ज्ञानेन्द्र पुग्नुलाई चाहिँ अन्यथा अर्थमा लिनु हुँदैन।
होइन, त्यहाँ जानु, नेपालका नेताहरूको एउटा एकपछि अर्को वक्तव्य बाहिर आउनु, यहाँ चाहिँ फेरि के अरे सरकारमा पनि आजबाट फेरि जेनजी युवाहरूले चाहिँ आन्दोलन गर्नु, आन्दोलन गरिराख्दाखेरि उनीहरूको माग चाहिँ अब चाहिँ सर्वपक्षीय सरकारको माग गर्नु, कता कता राजनीतिक खिचडी, नेपालमा राजनीतिक खिचडी पाकेको होइन भने यो
झन् त यिनी त अपराधी छन् नि त। यता सुन्नु, होइन खिचडी होइन, त्यो होइन। एउटा प्रश्न के हुनुहोस् भने नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ है, जति सक्यो छिटो हुन्छ,
कहिले हुन्छ, कहिले हुन्छ, के आधारले हुन्छ?
सबै आधारले हुन्छ।
आधार 1 2 3, आधार 1 2 3 के के हुन्?
अहिले अपराध अहिले तपाईँले भन्नुभएको प्रश्नमै उत्तर छ नि।
कुन प्रश्नमा उत्तर?
यहाँ विद्यादेवी भन्नु सर्वपक्षीय सरकार किन भनियो, किन भनियो भन्ने हो, राष्ट्र संस्थालाई सम्बोधन गर्नका निमित्त भनियो।
विद्यादेवी भण्डारीले बोलेको सर्वपक्षीय सरकारको किन भनियो? त्यो त किन भनियो? राज संस्थालाई सम्बोधनका निम्ति सर्वपक्षीय सरकार भनिएको।
सम्बोधन एउटा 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 विषय के बुझ्नुहोस् भने, एउटा विषय चाहिँ के बुझ्न जरुरी छ भने हामी कहाँ भएका मान्छेलाई नेता भनेर जसलाई परिभाषित गऱ्यौँ नि, कर्मचारी भनेर जसलाई परिभाषा गऱ्यौँ नि, सैनिक भनेर जसलाई परिभाषित गऱ्यौँ नि, यिनीहरूलाई एउटा विधिको शासनको रुवाबाट परीक्षण गर्ने हो भने एकजना मान्छे पनि उम्किन पाउँदैन। त्यस कारणले तपाईँको अर्को, तपाईँ पनि इन्डिया गएर कहीँ फोटोसोटो हाल्नुभयो भने यहाँ केही तपाईँको जुन पत्रकारिताको जुन हैसियत छ नि, यहाँका अपराधीहरू जगजगाउँछन्, सलबलाउँछन्। किन यिनी त अपराध त आत्तिन्छ नि, अपराध विक्षिप्त हुन्छ नि, अपराध असन्तुलित हुन्छ क्या। त्यस कारणले राजा कतै हिँड्यो भने अब तपाईँ हिँड्दा त के अरे समाज असन्तुलित हुन्छ, अनि राजा हिँड्दाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमका चाहिँ नि के अरे जिज्ञासाहरू उत्पन्न हुनु, शङ्का उपशङ्काहरू उत्पन्न हुनु, प्रश्नहरू उठ्नु अथवा प्रश्न एक आपसका बिचमा चर्चा हुनु, त्यसलाई स्वाभाविक ढङ्गले हामीले चाहिँ स्वाभाविक ढङ्गले ग्रहण गर्नु। तर अपराधीलाई चिन्ता के हुन्छ भने हिजो त कलो खाइएको थियो नि त, अब कलो बन्द हुने डर हुन्छ। हिजो आदेश निर्देशन आउँथ्यो, अब आदेश निर्देशन नआउने अवस्था सिर्जना भयो। कस्तो हुँदो रहेछ भन्ने कुरा त अस्ति जेनजी आन्दोलनभन्दा 2-3 दिन अगाडि पछाडिको घटनाबाट पनि हामीले त्यो सिन देख्न सक्छौँ नि। जस्तो 2-3 दिन अगाडिसम्म उसैको आदेश निर्देशन कार्यान्वयन गरिराखेका थियौँ होइन, 2-3 दिनपछि त पिटाइ खाइयो, लुगियो, भागियो, प्रधानमन्त्री कुर्सीबाट भाग्न बाध्य भयो, भाग्नुपर्ने भयो।
हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था।
अब के हुन्छ भने यदि राजा गएर अलिकति विदेशीहरूको हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ एउटा बुझ्नै पर्ने विषय पनि के पनि छ भन्नुहुन्छ भने इन्टरनेसनल पोलिटिकल इन्भाइरोमेन्टले चाहिँ नेसनल पोलिटिकल इन्भाइरोमेन्टलाई चाहिँ इम्प्याक्ट पार्छ। यो जियो पोलिटिक्सको कन्ट्रिब्युसन भन्ने पनि भयो। अब राजा महेन्द्रले त्यसलाई सदुपयोग गरे, विश्वको मानचित्रमा नेपाल स्थापित भयो।
देश विकास भयो।
दलालहरूले त्यसलाई दुरुपयोग गरे, के अरे 76 जना
मानचित्रबाटै हराउन सक्ने सम्भावना रह्यो।
मानचित्रबाट अग्नि सम्भावना। त्यस कारणले अहिले राजा विदेशतिर के अरे भारत जानु, भारतका हिन्दूहरूको आशीर्वाद पनि प्राप्त गर्नु, अनि त्यसपछि भारत मार्फत संसारमा सबैभन्दा बढी हिन्दू भएको देशहरू, सनातनीहरू भएको देशका रूपमा भारत स्थापित हुनु र भारतमा राजाको भ्रमणले संसारभरि एउटा चाहिँ नयाँ सन्देश प्रसारण हुनु र जुन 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 मर्यादाका साथ उहाँको चाहिँ उपस्थिति छ, त्यो उपस्थितिले अपराधीहरू चाहिँ अत्यन्त छटपटाएको, विक्षिप्तता अवस्थामा पुगेको त्यो किसिमको अवस्था हो क्या। त्यस कारणले यो विषय सकारात्मक विषय हो होइन। राष्ट्रसंस्थात्मक शासन प्रणाली, म राजनीतिक शास्त्रको विद्यार्थी, ज्योतिषीय हिसाब किताब त म गर्न आउँदैन र एउटा चाहिँ मैले निश्चित तपाईँ मार्फत के सन्देश दिन चाहन्छु भने नेपाल राज संस्था बिना परिकल्पना गर्न सकिँदैन। नेपालमा राज संस्था 1, 2, 3 पुनर्स्थापना हुन्छ।
कहिलेसम्म हुन्छ?
अब मैले अघि नै भने यसको ज्योतिषीय चाहिँ अङ्कगणितीय हिसाबले म त्यो यहाँलाई निवेदन गर्न सक्दिनँ, तर अहिले चाहिँ जस्तो यसका घटनाक्रमहरू कसरी विकास भइराखेका छन् भने कहिलेकाहीँ के हुन्छ भने हरेक सिनमा सिनेमामा पनि एउटा कल्मिनेटिभ पोइन्ट आउँछ नि, एउटा क्लाइमेक्स आउँछ नि। यो अहिले क्लाइमेक्सतर्फ उन्मुख भइराखेको वातावरण छ क्या क्लाइमेक्सतिर। जस्तो केपी ओलीहरू त्यसरी भोग्नु, अनि रवि लामिछाने त्यसरी बरबराउनु, राजाको के अरे भारत भ्रमण हुनु, भारत विश्वको सबैभन्दा ठुलो हिन्दू राष्ट्र हुनु, यहाँका कलोवादी अपराधीहरू र 35 वर्षका पातकहरू जनतामा जान नसक्नु, सुशीला कार्कीहरूले निर्वाचन घोषणा गर्नु, अनि
निर्वाचन तर हुनेतिर नजानु अगाडि
नजानु, अब विभिन्न के अरे आपराधिक, विभिन्न आपराधिक र अयोग्य समूहहरूसँग भेटघाट गरेर वार्ता गर्नु, केही विदेशी दलाल र भतुवाहरूले कोठे बैठक गर्नु, कोठे बैठक मार्फत अबको आफूलाई भावी प्रधानमन्त्री, भावी राष्ट्रपति, भावी उपराष्ट्रपतिका रूपमा के अरे छलफल चलाउनु, आफूसँग आबद्ध भएका आफूले चलाएका मिडिया मार्फत त्यो ओपिनियन बाहिर ल्याउनु, यी सबै घटनाक्रमले के हुन्छ भने एउटा के अरे सिनेमा बन्छ क्या।
चित्रण गर्नु।
यो सिनेमाको त्यो जो अहिले भर्खर तपाईँले भन्नुभयो यो के अरे एउटा वास्तवमा त्यो समूह जेन्जी हो कि होइन, यी के अरे तपाईँको चाहिँ नाटकीय ढङ्गबाट जेन्जी समूहहरू विकास हुनु, यिनीहरूका बिचमा फुट आउनु, यो एउटा त्यो सिचुएसनलाई चाहिँ एउटा क्लाइमेक्समा पुर्याउने आधारहरू हुन् क्या। त्यो क्लाइमेक्समा पुग्दा जब पुगेर ओह्रालो लाग्ने दिन सुरु हुन्छ नि, हो त्यो दिनमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापना,
भनेपछि कथा लेखिसकिएको छ, त्यो कथा अनुसार अहिले चाहिँ क्लाइमेक्स चलिरहेको छ, पात्रहरूले त्यो खेल खेली भूमिका निर्वाह गरिरहेका छन्, ती पात्रहरूको इन्डिङ सँगसँगै राजाको उदय हुन्छ त्यसो भए।
पात्रहरूले त्यो भूमिका निर्वाह त्यसो हुन्छ। अनि नेपालको भविष्य चाहिँ सुन्दरतातर्फ उन्मुख हुन्छ।
अनि अहिलेका जुन पात्रहरू छन् यी पात्रहरूले के देखाइरहेका छन् अहिले?
होइन, त्यो त यसो नि राज संस्था भए यिनीहरू त के हो भन्नुहुन्छ भने भिलेनले अन्तिममा मर्छु भन्ने वातावरण तयार गर्दै गएको हुन्छ नि, यिनीहरूले त्यो वातावरण तयार गर्दैछ। जस्तो केपी ओलीको अभिव्यक्ति सबै पैसा तिर्छु म जेलभन्दा बाहिर जान्छु भन्ने जुन छ नि, र नागरिकका अगाडि मोरालिटी सकिएको रहेछ है, यसको नैतिकता सब पूर्ण रूपमा समाप्त भएको रहेछ भन्ने उसले आफूले आफूलाई पुष्टि गर्ने। अनि कस्तो हुँदो कस्तो हुन्छ भने त्यो भिलेनले त्यो हिरोसँग चाहिँ न्यु खोजिरहेको हुन्छ नि, त्यो के हो भने यसको जुन जति बेला अब उसले आफूलाई के खोजिरहेको हुन्छ भने उसले आफू आफ्नो अन्त्य नै खोजिरहेको हुन्छ क्या,
तपाईँले यो भनिराख्नु भएको छ, तर राजा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका कसैले खेल्दैछ भने त्यो व्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो। उसकै कारणले गर्दा अब यो देशमा राजा फर्किन्छन् भन्ने कुराकानी भइरहेछ। उनले भने होइनन् संविधान पुनर्लेखन गर्दैछु भनेर, त्यो संविधान पुनर्लेखनमा, संविधान संशोधनमा राज संस्थालाई पनि अटाउन सक्ने सम्भावना छ भन्ने कता कता सुन्न सकिएको छ।
होइन? हो, तपाईँहरूको यही योग्यता छ, यो बडो विडम्बनापूर्ण योग्यता हो होइन। यस्तै योग्यता चाहिँ नि फिरन्ते युगमा त्यो ढुङ्गा हानेर शिकार गर्ने,
रविले राजा ल्याइदिए भनेपछि चाहिँ तपाईँहरूलाई अचम्मै तपाईँहरूको मुद्दा के अरे ओझेलमा पर्ने भयो भनेर रिसाउनु भएको?
तपाईँ यता सुन्नु, म फिरन्ते युगमा ढुङ्गाले शिकार गर्ने, रविले राजा ल्याउनु र ढुङ्गाले शिकार गर्नु एउटै।
किन रविले राजा ल्याउँदैनन्?
उनको यो 8 क्लास 12 क्लास पढाएको छ, सुन्नुहोस् न त,
12 क्लास पढाए व्यक्तिले पढाइ त त्यो पढाइ क्वालिफिकेसनले के हुन्छ डाक्टर साहब?
म भन्दैछु 12 क्लास पढ्नेले सहकारी ठग्छ
अनि बाबुराम भट्टराईले चाहिँ के गरे त पिएचडी गरेर?
होइन, म भन्नु 12 क्लास पढेकोले ऊ गर्छ के अरे तपाईँको डाटा बेच्छ, 12 क्लास पढेकोले संसदमा अनुसन्धानको फाइल खोल्छु भन्छ, 12 क्लास पढेले दुईवटा छोरी छन् भन्छ, अर्को छोरो अर्को। त्यो राज संस्था ल्याउने भनेको को हो भने चेतनाले स्थापित हुने हो क्या।
तर
जहाँ सभ्यता छ, जहाँ योग्यता छ, जहाँ नैतिकता छ, जहाँ सक्षमता छ, हो त्यसको जगमा राज संस्था पुनः स्थापना हुने हो क्या।
रविले ल्याउँछन् रे क्या राजा? अब
अनि ती चारवटा कुरा छन् त।
रविले ल्याउँछन् रे, जसरी पनि राजा ल्याउँछन्।
तपाईँले आत्मालाई साँची राखेर बाबा पशुपतिनाथलाई हेरेर एकचोटि भन्नुहोस् त, यो मैले भनेका चारवटा योग्यताका हिसाबले 12 क्लास, नैतिकताका हिसाबले म चर्चा गरिनँ, अनि सक्षमताका हिसाबले संसदमा फाइल खोल्छु भनेको विषय, अनि अर्को के अरे तपाईँको आपराधिकताका कारणले सहकारी ठग र नेपाली जनताको डाटा बेचेर राष्ट्र पुनर्स्थापना हुन्छ।
रविले गफ जनतालाई गफ दिएका हुन् त्यसो भए।
76 जना मर्दाखेरि आइदेऊ त प्रभु राजा हुन भनेर भन्दाखेरि म त्यो लासमाथि चढेर गद्दीमा बस्दिनँ भनेर राजाले भन्ने भन्ने विषय त बाहिर सार्वजनिक भयो त। त्यो के अरे पतञ्जलीले
अनि राजेन्द्र लिङ्गदेन र रवि लामिछाने बीच बारम्बार भेटघाट भइरहेछ, अब हामी एक हुनुपर्छ भन्ने कुरा पनि आइरहेछ त।
उहाँहरूको होइन, उहाँहरूको योग्यता त एउटै हो नि त।
जेलमै गयो भेट्न गएका होइनन्
यिनीहरू त दाहिने देब्रे बसे होइन नि त, अनि आतङ्कवादको प्रधानमन्त्रीमा हो। त्यही भएर म भन्छु कि हामीले कहिले पनि त्यो फिरन्ते चेतनाबाट, त्यो मनोरोगी चेतनाबाट, आपराधिक चेतनाबाट, आपराधिक योग्यताबाट कहिले पनि कुनै पनि विषयलाई हेरिनु हुँदैन क्या। के अरे भ्रष्टाचार गरेर पैसा खानु आमाको रगत खानु हो, त्यसैले सहकारीको ठगीको अभियोग लागेकोले समानुपातिक सांसद बनाऊ अनि मिल्यो त नि भने क्या मिल्यो। त्यस कारण त्यस्ता पात्रहरू, त्यो कुपात्रहरू, त्यस्ता अराष्ट्रिय पात्रहरू, अन्तर्राष्ट्रिय ठगहरू, राष्ट्रिय ठग होइन, अहिले त म त राष्ट्रपा भन्दिनँ नि, अठपा भन्छु, अन्तर्राष्ट्रिय ठगहरूको पार्टी। त्यो मैले हेरेँ, बडो लाज लाग्यो क्या मलाई। मेरो 70 लाख रुपियाँ चाहिँ नि उसले खाइदिएको भन्ने भिडियो आएको छ, उसमा त्यसको खण्डन छैन। तल त्यसका समर्थकहरूको योग्यता चाहिँ कस्तो छ भने कसैले त आमा गाली पनि दिएछ त्यो बराक ओबामालाई। अनि त्यस्ताको चेतनाको नेता अनि त्यसले चाहिँ के अरे तपाईँहरू के भन्छ, राजा पुनर्स्थापना गरिदिनुहुन्छ, बेलायती जनताले राष्ट्र संस्था पुनर्स्थापना, त्यो चेतना चाहिन्छ। स्पेनका जनताले राष्ट्र संस्था पुनः 1945मा दोस्रो विश्वयुद्ध भयो, अमेरिकाले जापानमा संविधान बनाएर दियो राजाविहीनको। यो ब्रह्माण्डबाट जापान समाप्त हुन्छ, तर त्यो संविधान मान्दैन। राजा मोनार्की लेखेको शब्द चाहियो यहाँ संविधानमा भनेर जापानी जनताले भनेका कारणले जापानको राष्ट्र संस्था निरन्तरता भयो, निरन्तर भयो, निरन्तर मात्रै भएन।
अहिलेसम्म पनि छ,
आज जापान यो विश्व धरातलमा जापानको स्ट्याटस अहिले कहाँ छ?
एउटा लेभलमा पुगेको छ।
यो
हस्, एउटा लेभलमा जापान पुगेको छ, नेपाल पनि पुग्ने आशाका साथ आजको संवादलाई भेट बाँड्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्त्यमा नेपाली जनतालाई चाहिँ?
होइन, तपाईँले अन्तिममा यस्तो सुन्दर हिसाबले चाहिँ यसलाई कन्क्लुड गर्नुभयो, म अत्यन्त कृतज्ञ छु होइन। नेपाली जनतामा पनि जापानी जनताको जस्तो चेतना, योग्यता, क्षमता, विज्ञता, दक्षता स्थापित होस्, त्यसको जगमा राष्ट्र संस्थाको पुनर्स्थापना होस् र त्यो पुनर्स्थापित राज संस्थाले राज्यको पुनर्संरचना गरोस्, स्थायी सत्ताको पूर्ण रूपमा संरचना गरोस्, लोकतन्त्रलाई चाहिँ आफ्नो चाहिँ प्राणवायुका रूपमा ग्रहण गरोस् र के अरे लोकतन्त्र र राज संस्था यो मुलुकको भविष्य बनोस् भन्ने शुभकामना दिन चाहन्छु।
समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।